तिम्रो त घन्टी पनि रहेछ त।
घन्टी
टिङ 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 टिङ। ल नमस्ते है, फेरि पनि मेरो खिलाङको नयाँ भिडियोमा। अबे हाजी, यो बाह्रको हेर्दा के भएर रगत आयो? चढ्न गएर यहाँको त सब चिज चढ्न जाँदो रहेछ। अनि जुगाले टोक्ने। ल अहिले हामी आमा, हाजी, म। ए यहाँ त यस्तो गर्दो रहेछ के के हो के हो, दबदबे सिकसिक पनि नलाग्ने के यहाँ। सरसफाइ धेरै नगर्दो रहेछ कि यहाँ चाहिँ। त्यो मुतहरू त यस्तो यस्तोमा छप्दो रहेछ। आयो ए साथीहरू, म चाहिँ नि पिन्टोको मोबाइल बोक्ने। यो फेरि किन रिसाएको हो? हँ? यो लसुन कसको हो त नि आज? योलाई के हो, हलाले हो कि के हो भन्छ नि? हलाले? अँ त नि। हल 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 हलेको साग छ, तिमीलाई भन मेरो माया कति लाग्छ। ओइ, हिजो घट्टा भयो, अस्ति हामी आउँदा घट्टा भएको ठाउँ। माया जति गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ। देखाउँदिन दुनियाँलाई, दिन्छु माया मछली मिलौ। ए यसको पारा के हो भाइ? हँ?
गोम खता रहेछ फेरि।
आज त एउटा उदाहरणीय महिला हो क्या, हाम्रो घरको बजे जस्तै, हाम्रो लुडी बजे जस्तै।
के एउटा झर्ने जग्गामा एउटा यस्तो साटो हाम्रो त फेरि यस्तो बाटोमा त यसरी साटो हाल्छ नि। ल हिँड्छ।
बाटो त उताबाटै हो।
सानोमै विधवा भएको, तर सब छोरा छोरी पालेर सब काम गर्यो।
म कसरी झर्ने यहाँ? सके सक्यो नसके म त यहीँ हुन्छ कि।
ल हाँसहरू।
यस्तो हाँस जस्तो भन्ने नि।
म झर्छु बिहानी हो त ल।
अब यस्तो त रहेछ नि, यस्तोमा त कसरी झर्ने?
गोम्रो।
गोम्रोमा सापै छैन।
ए त यहाँ त बन्दहरू पनि रहेछ।
त्यहाँ कति ठुल्ठुलो बन्द पो थियो अहिले हामी आउने बाटोमा त।
उता न म भन्दा।
ए अँ, ए नै। ल।
ब्याग यहाँ राखौँ है।
अँ।
धेरै भयो त घाँसमा काटेको त साइलीले।
हात्तेरीका साइली रिमै मलाई पल्ला रे साइलाले ढले ढले ढलेर ल गाइजो। खिलाङ गाउँमा घाँस काट्दैछन् है, यहाँ बनमारा फाँड्दैछन्। कसैलाई चाहिए सम्झिनुहोस्, के हो चाहिएमा
आज सोतर त खानु होला नि।
त्यो तरकारी। ल घाँस चाहिएमा सम्पर्क गर्नु है।
यो सोतर त ओछ्याउन भयो हुन्न।
अब त हामी फालेर आएको धेरै
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, तत्तेरी के गर्यो होला है त्यसलाई पल्ला रे साइलोले।
के गर्यो होला नि।
म त ढले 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 भन्छ के अरे।
ल ल अब मैले गरेको ल काट्ने होइन, म प्याज खानेको खिच, म त बिहानै गएर काटेको
ल तिमीले काट अब। भयो भयो, यहाँ अर्को भुइँ घाँसै छ, यो किन काट्ने? अच्छा दुधै दुध लगाइदियो कि आमा, किन हो?
त्यही यो मान्छेको टाउको माथि भयो के। ल भयो अब। ल
यो प्याज खन्ने हो अरे हामीले।
म प्याज खन्छु अब।
हाजीले रोपेको कोदो एक्लैले।
अनि यो प्याज खनेकोमा के रोप्ने हो? लसुन? ए साथी हो, कसैलाई प्याज चाहियो भन। कति रुपियाँ किलो?
सम्पर्क गर।
60 रुपियाँ।
चुरङ खै।
अलि झारेर हाल्नु न, एकछिन नहाले नि हुन्छ।
के झर्ने हो घर लगेर झार्ने हो।
मैलो हुन्छ।
टुपचुन क्या ध्यानले तम्से।
अब यो साग खान्न,
खानु को खान्छ?
यो त राम्रो छ है खाए त।
साग खाने लाने हो हामीले अलिकति।
आपर्की हे भाइ।
यो राम्रो छ कि मैले लान्छु अलिकति त, मासुमा मिसाएर बनाउनु कम मिठो हुन्छ। घरमै लगेर गर्ने यस्तो घरमै लगेर सुकाएर भरे भोलि बिहान गर्ने।
हाजी पन्जा लाउनुहुँदैन तपाईँले?
खिम धम पन्त झोलर रेगर मुला।
पन्जा लाए।
कत्रो हो त नि शर्मिला।
मैले पनि कर पाउँदैन पन्जा लाएर त, तर पनि के न चप्पल लाख न।
ए प्याज
तर यहाँको मान्छेहरूलाई मान्नै पर्छ है, कोहीले 25वटा रे, कोहीले 10वटा, कोहीले 20वटा भैँसी पाल्ने रहेछ यहाँ त सबैले। एउटा घर नि खाली पनि छैन क्या आज घरहरू, सबै घरमा मान्छे है यहाँ अझै पनि।
अनि
अम्मा नि,
साँच्चै खनिदियो हामीले यहाँ। के राम्रो भएको त तोर रोएर रहेछ प्याज।
यो फाउरी तोर्केर नि खनेन फुल्छ भनेर
ठाउँमा रोपेको प्याज रे। त्यो राम्रो गेरा भएपछि त्यो खन्नु पऱ्यो त नि।
ए गोरेन भनेको आज कति राम्रो भएको त नि।
गोर्नी त्यो ढलाइदिएको मात्रै हो त्यो अब फुल्छ भिग्री उयो भएछु जेठा महिना त्यसलाई ढलिदियो होला ढलेर ल्याएन।
अँ लौ जा, खिलाङ आएर पनि खनियो यो के अरे के भन्छ अरे प्याज। कति घरको काम मात्रै गर्ने भन्ने जस्तो छ, घर माइतको काम मात्रै गर्ने। लो खिलाङमा पनि आएर गरिदेऊ।
केही रहन,
खिलाङको माटोले बोलाएको हो कि हामीलाई,
केही रहन
केही रहन अब अर्कोले रोपेर फलाएर ठिक्क पारेको चिज खनेर
देखाउन त।
अब आँखा आँखामा ऱ्याक पसेको भाइ।
हेर कति राम्रो प्याज।
अन्त कति ठुल्ठुलो है, यसरी हाल्यो भने त आमा यो त बिग्रिहाल्छ नि।
अहिले भँगेर गर्ने क्या आँगनमा?
होइन कि यो प्याजको पात त तपाईँले लाने भनेको होइन, अनि यसरी हालेपछि त पात
कहाँ आउनु ओइ तल गएको यता
बिग्रिन, राम्रो राम्रो यति छानेर लाने हो।
खोइ
आलुसँग कहिले काहीँ मासुसँग त मिठो हुन्छ नि।
इसले उसले कहाँदेखि खिच्छ
मुर्गे हुन्छ के, केही हुन्न अहिले त्यहाँ घरमा लगेर मिलाउने हो।
त्यो सिक्लेसमा पकाएको के त्यो निउरोको चटनी कति मिठो बनाएको, केही नहाली भुटेको नि
उसले यहाँ हिला त यही
हो। त्यस्तो भनेको के हो, त्यसरी काट्यो भने बरु त्यसलाई छान्ने कि अहिले,
खोइ खोइ ला क्या हिला त सिचु
त्यसलाई छान्ने नि अहिले यसरी त्यहीँ सोरुमहरू हालिदिन्छ त होइन।
हिला त म
राम्रो राम्रो अलिकति लाने कि मासुमा हालिदिएर।
अहिले छानेर त्यसलाई नै
यो त रहेछ राम्रो।
हाल्यो त्यसलाई नै।
साथीभाइ हो यहाँ कोहीले प्याज काट्दैछ, कोहीले प्याजको गेरा काट्दैछ, गेरा निकाल्दैछ। गेरा चाहियो भन्नु है तपाईँहरूलाई, प्याजको पत्ताभन्दा प्याजको गेरा चाहियो भन्नु है।
मान्छे
कसलाई कसलाई चाहिएछ पत्ता प्याजको गेरा। यो घर हो है। ल हाम्रो प्रदीप बाबुको घर हो, प्रदीप भाइको कान्छाको घर। म आज मेरो घरै नभन्ने भन्दाखेरि कान्छाले नानी मायाको घर, माइती घर, नानी माया घर, माइत घर।
नानी मायाको बिहा भइसक्यो के अरे मान्छे।
भोलि बिहा भएपछि हेर्नु त यहाँ कोदो नि रोपिसकेछ हाम्रो बहिनीले त अस्ति नै। हामी रोप्ने भनेको हाम्रो छुट्टी छोटो छ भयो, के के भ्याम्ने हो नत्र रोप्न हुन्थ्यो।
आमालाई के मैले साथीहरू सिधा गर्नु न, सिधै गरेँ होइन यार।
ल
आमालाई के मैले साथीहरू, आमा तपाईँ पोखरा जानु, म 2-4 दिन भाजीसँग बसेर आउँछु भनेको त उल्टै झन् मलाई त जा म एक हप्ता बसेर आउँछु।
कति ठुल्ठुलो फलेको त नि प्याज पनि हेर त। कोही त भयो यत्रो यत्रो छ कि चारवटा गाना हाल्दा 1 किलो होला जस्तो।
अनि एकचोटि कोरेन भन्छ कति मलिलो हो त नि है, धेरै यहाँको मलहरू भएर होला क्या।
यहाँ खोर्सानी रोपे कम हुन्छ, कम खोर्सानी हुन्छ। अब यहाँ
डल्ले रोप्ने हो कि सल्ले हाजी?
जस्तो बिउ पाउँछ त्यसरी रोप्ने होला नि।
डल्ले रोप्ने हो कि कस्तो?
होइन कोदो ए उसले खोर्सानी बिउ जस्तो पाउँछ त्यस्तै रोप्ने होला नि।
खोर्सानी
लामा
चिउसा आयो कि क्या आयो, केले टोक्यो मलाई त अहिले त। कति ठुल्ठुलो हो त नि गेरा प्याजको। कोही त घाँस ओसार पोसार पनि हुँदैछ।
ए डोको त भरिहाल्यो त।
केले टोक्यो टोक्यो मलाई त यहाँ त अहिले त। यो त क्या आएको यस्तो के किराहरू गरम गरम आँगनमा के केले टोक्यो टोक्यो। अब
आँगनमा नि कति मैलो छ,
केही हुन्न, आँगनमा लगेर सुकाइदिएपछि यहीँ लगेर केलाउन हुन्छ।
एकचोटि पानीमा पखाल्दै नि झन् जतै हुन्छ नि।
कोही लाग्यो नि त्यसरी त
के को कुइने
एक सुन चाहिँ खुवाइदिएँ
सफा गर्दा त
झगडा भएर
ए उहाँ सिक्रेसतिर नि खनेर आँगनतिर कति धेरै धेरै
प्याज। कान्छा रक्सको ससुराली देखेन,
कान्छाले त्यो यो भन्दै थियो कि राम्रोसँग छिनेन, घर सबै एउटै छ।
कान्छा रक्सको ससुराली देखेन भनेको यसलाई खिचेर हालिदिनु पर्दैन। ए कान्छा रक्स हामी सिक्लेस आएको लो तिम्रो ससुराली नि खिच्दैछु।
भन्नुपर्ने थियो नि त।
ल अघि हामीलाई त आफूले बोकेको थियो, अन्त मलाई एकैछिनमा दुइटा आँसी हाले हाजी।
खै आसी एउटा यता हालेछ, एउटै हालेछ कि यता हालेछ।
खोइ एउटा। ए ए हामी आएको त 5 मिनट नै भएन त।
अब मैसै पारेर जाम्ला है तलतिर, कि पहिला गाउँ घुमेर आउने?
गाउँ घुमेर आउन
शर्मिलाको एडिट गर्छ भन्छ र। ल हिँड्न।
एडिट होइन गरिसकेँ, त्यहाँ भ्लग अपलोड मात्रै गर्ने हो कि।
अब तपाईँ त्यो प्याज उस गर्नु, म उहाँ नानीलाई उहाँ छोड्छु। अनि प्याज प्याज भइदिने
अनि मोही सुरु गर्ने, अनि मोही सुरु गर्ने।
अनि मैले त भरे बेला गरेर भयो नि।
अबे कसरी उक्लिने हो त नि यो गोम्रो
कसरी हो कसरी हो
कैसे
सामानको।
मैले यस्तो गोम्राहरूमा झर्ने जग्गै नआयो कि एकपल्ट ढुङ्गा हुनुपर्ने नि सापो भनेको कि यस्तो आपत अटोमेटिक चालेको भनेर नि।
कसैले चप्पल लाएर हिँड्दैन, हामी पनि यहीँबाट जाने होला नि।
हिँड्नु उता जाम्ला हामी, उता आठो छ,
यहाँ त ले
के भयो त्यताबाट त अलिक अप्ठ्यारो लाग्यो, सिकसिक नै लाग्यो।
उता घुमेर आउँला कि। जा त तेरो आमा यताबाट गयो, खाइदिनु जा।
आया के छोडौँ? आया निकालिदिनु न नाम ल।
ल छोड भुइँले त मलाई
ए मैलो मुढो
ल क्याम म खान्छु
लु याबे यामजी चलो ngai mo wala boyam jindai
जा गएर आइज पहिला। ए
एउटा झार नभएको कारण चाहिँ नि यहाँ चाहिँ नि हाजीहरूले भैँसीको पिसाब हालिदियो भने झार आउन्न अरे, अनि पिसाब हाल्छ। म चाहिँ नि यहाँ यो घरमा भिडियो अपलोड गर्न जान लागेको, आजको त्यहाँ नेट नरहेछ। अनि र के अरे यो फोजी पनि राम्रोसँग नपक्र्ने कि, त्यही भएर म यहाँ भिडियो अपलोड गर्छु। आमाले त्यहाँ प्याज बनाउँदै हुनुहुन्छ, भिडियो अपलोड गरेर आउँछु। बटु कोही हुनुहुन्छ कि हुनुहुन्न? अघि त सर हुनुहुन्थ्यो। आरेन कि त मिन
अरे
आरेन खै त पानी पर्यो। मेरो भिडियो त अपलोड भयो थियो साथीहरू, घर जान्छु अब भनेको। पानी पऱ्यो भने त कति राम्रो ऱ्याम्बो। के चिज होला यस्तो अचम्मको। वाउ यता पनि, वाउ वाउ यताबाट what surprise भने यस्तो। वाउ हेर्नु देख्नुभएको छ हजुरहरूले? हेर्नुहोस् है यहाँबाट सर्कल, ओ यस्तो ऱ्याम्बो त। Wow what a nice. Wow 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 कस्तो राम्रो इन्द्रेणी लागेको। पानी पर्यो, म चाहिँ घर जान्छु। यो बाटोहरू बनाउँदै रहेछ नि त, त्यही भएर घरको धारा धारामा त्यस्तै पानी आएन कि, त्यही भएर खुट्टा पखालेर जान्छु। यहीँ पानी रहेछ अलिकति। अन्त इन्द्रेणीले कति राम्रो देखेको गाउँलाई। यो खिलाङमा चाहिँ नि आमा घरै पछि मान्छे के, हाम्रो गाउँमा त घर सबैले छाड्यो, गाउँ रित्तियो। यहाँ यो इन्द्रेणी अझै गएन भाइ। मेरो भिडियो अपलोड भयो नि, म त आएँ पानीमा एकछिन बसेँ।
भइदियो भिडियो आयो त
अँ तै
मोही पार्छ हाल्नु
हो के को चटनी पिनेको हो त नि।
टिमुरको आलु उसिनेको, खिलाङको आलु खाने।
आलु उसिने खाम क्या खाना
ल हामी त आलु खान लायौँ,
यसले यस्तो गरौँ न भाइ।
ल खुमे तेल मुगी तेल मुग छु मुग
घिउमा पकाएको।
ए ल खिलाङको आलु खान लायो हामीले अब खाजा।
डर दिएन
केही हुन्न, डर्दीले नि हो नि त।
डढेको भए मिठो हुन्छ आलु त, बोक्रो खाने केही।
अब निलो सेतो सबै रोपेको आज।
हेर त ठुल्ठुलो
हिजो त्यो कुरिलोमा हालेर पकाएको पनि कस्तो प्यात्त भएको क्या है।
तातो त
लोकल भरले त यो चम्चा यस्तो फक्क गरौँ, चम्चाले राखिदियो खान्छ नि,
यो कान्छै कान्छै खान्छै खान्न पनि ओ
अँ राख्दिनँ न हाल नि।
यति भए हुन्छ हामीलाई जति नै। भरे फेरि भात नै खाने हो, फेरि हुन्छ के के खाने हो, के के खाने हो।
भात खाने हो कि यो खाने हो कि
ल यो फस्छ भन्छ, ल खाऊ।
पाक्दिने
यस्तो गरेपछि सेलाउँछ कि
कस्तो फुस्छ है।
यो त्यसको ढाँटे त पछि घाँटीमा टोकिरहेछ ऊ घाँटीमा हेर्दा
ए हाम्रो रगतै होइन कानमा पनि
ठुलो ठुलो थियो
कता कता गएर आउँछ नि त्यसको बाजे।
त्यो मुखै टेरो हो।
त्यो फाले त्यहीँ, अब त्यो यहीँ आउँछ, मार भन्दा मारेन त्यो जुगा, ऊ त्यहीँ फालेछ गाँठे, कति ठुलो पो थियो के फेर।
आएन
ल चल
न आइ आएन तातो सुन सुगर उया
हालिहाल्यो सुगर फ्री नि अरे यो।
हो।
कस्तो छ त?
सुगर फ्री
तेरो बाजे नाइटो।
खाम न।
यो अर्को यहाँ त्यो सुगर फ्री खाने।
तातो
खाएँ थियो।
खाने
मिठो
है फुस्स।
घिउ जस्तै भएछ।
टिमुरको चटनी कति मिठो चटनी।
ङासुम।
हाँसुम।
कति तातो भएको बरु। तातोले पो मार्यो।
यहाँ त के सब बुढीहरू पनि कस्तो घलेकदेखि लिएर तोम्ला सबै लाउने गुरुङ रहेछ है। हाजिरा मात्रै नलाउँदो रहेछ। ऊ त्यहाँ अघि एउटा बज्यै भेटेको सबैकै तोम्ला सेटै। म भिडियोज गर्दै भएर खिचेन।
खाने तोला।
त्यो घरमा आउनुभएको थियो कि यहाँ छैन भनेर।
पर दुई बेर खालुवा।
भन्दा नि यो छुट्टै रहेछ।
कस्तो फुस्स है पिराल बस्यो कि।
पकाएर खाने मैले कति पकाएर खाएँ उहाँको आलु, तर यो झन् कति मिठो रहेछ। एउटै पनि तिन चारवटा तिन चारवटा लिएर पकाउँछ।
यस्तो तातो भएछ तर यस्तो मिठो भएर के।
अनि त्यो डढेको किन फालिदिएको पनि हाजीले त्यो खाएर।
डढेको मिठो त म पैसाले खान्छ अहिले।
खान्छ निदा त्यो पनि थाकेछ।
बाख्रा चराउन गएको थाक्यो।
ल टाइसुले सब चिज खाइदिँदो रहेछ कि यो झ्यार यो मकैको बोक्रो नि खान्छ अरे। ल अरे वा टाइसु, भेरी गुड। अय्योमा।
हजुरबाको साथै खाइदियो कि।
आज चाहिँ हामी घेरम्लो र यो हिजोको सुकुटी कुखुराको मासु पकाउने हो अनि खिर पकाएर खाने। के के पो खाने हो। अय्योमा ओइ बाबा मामा यो झिक्नु त ल, कुन कुन निकाल्ने हो। हाजीले चाहिँ मोही पार्न लाउनु भएको छ।
हामीले नि पार्छ अलिअलि।
मैले नि पार्छु, घिउ निकाल्छु अहिले म।
यति बेला होइन।
हुन्छ। यो सानो नै हाल्नु यो।
ए घेरम्लो पहिला काटेर नि माथि मासु काटेर हाल्यो होइन।
हुन्छ।
मासु यो माथि राख्ने।
हाल्नुपर्छ र।
सुकाएको मासु खाने अब सुकुटी मासु।
भैँसीको सुकुटी खाने होइन कि कुखुराको सुकुटी है, कति मिठो हुन्छ तर आगो आगो बसाएको। बाजे जस्तै गरे। आमाले पकाउने हो।
तैँले पकाएन? ओ त्यो कालो धेरै पकाइ।
यसमा पकाइहाल्ने।
पकाइराख्नु अब त। यो बोसो चाहिँ धेरै नहालिदियो। मेथी कता छ, प्याज, मसला त हिजो हालेर पिल्नु छ, त्यही
अँ त्यति भइहाल्छ।
धेरै लिएर त खास चाहिएन मासुमा हो पकाउनु। भैँसी
आज म पकाउँछु है। ए माथिको बोसो चुहिएको भयो यहाँ।
धेरै घिउ
तेल थोरै हाल्छु।
मेथी पकाएर ठिकै भिजाउनु भनेको त।
तेल खरियो होला ल, खरियो कि खरिएन। ताता पो भयो। तिमीहरूको मासु त अलरेडी फ्राई भयो, सुकुटी हो नि त त्यही भएर।
पहिला पहिला गाउँमा मेरो बज्यैले के, हामीले त कराईमै पकाउँथ्यो पहिल्यैबाट। मेरो माइतीको बज्यैले चाहिँ नि यसरी ताप्केमा पकाउनुहुन्थ्यो कि सब्जीहरू, ढक्कन पनि भएको ताप्केहरूमा पकाउनुहुन्थ्यो। ल हाजीले मही पार्न लाउनु भयो, मैले नि पार्ने हो। यो दुई भान गर्ने हो मही अब?
एक भान हुन्छ नानी।
अनि पानी हाल्दा केमा हुन्छ नि? त्यो त भोरै नै लगाएर त्यहीँ।
अब यहाँ भरिन।
अनि यताको घिउ त नआओस् त नि, एक माने
यो त तर कम दुध ज्यादा होला नि।
दुध धेरै छ नि यो त। अहिले त साह्रै तर भन्दा दुधै धेरै छ नि।
हाम्रो गाउँतिर त मेसिनमा पार्थ्यो भए।
ए जल्यो तरकारी।
जलै छैन, पाक्दै छ। यो सब्जी बनाएँ।
चिसो धाराको पानी दिए पो हुन्छ र।
है के कति सानो है त्यो, के भन्छ अरे आमा? ए, पानी नै हाल्नु पर्दैन आज।
मेथी
अहिले यहाँ दुधै भरेछ, अहिले पछि हाल्छ नि।
ए
मेथी के मेथी तरकारी बनाउनु।
हाजी मै पार्दै, अब मैले नि पार्छु एकछिनमा। म चाहिँ नि दाउरा लिन जान्छु। नि त दाईहरू आउनुभएको छ। नमस्ते छ है तपाईँहरूलाई।
बाबु नमस्ते।
म चाहिँ भैँसीको गोठमा दाउरा लिन आएको। हेर्लो मैमे तौ म नम हालखबर। यहाँ त भैँसीले नि गुरुङ भाषा बोल्छ भन्छ। छोरा करुए यो यस्तो सुइनी रहेछ यार। ए घाँस त यहाँ पो राख्दो रहेछ हाजीले त लुकाएर। ए भगवान्, दाउरा कति धेरै हो नि। ए आमा, मलाई फेरि कस्तो घिनलाग्दो शरीर छ कि मेरो, एलर्जी मात्रै हुन्छ साथीहरू। दाउरा बोक्न नि हुन्न, एलर्जी हुन्छ कि मेरो शरीर के होला। गाउँमा हुर्केको मान्छे नि यस्तो हुन्छ त। त्यही भएर यहाँबाट तल फालिदिन्छु, अनि यसको धुलोहरू झर्छ, अनि त्यसपछि म लान्छु। कति ओभानो दाउरा हो। ए बच्चा तँलाई लाउलाई लुच्चा। अब तिमीहरूलाई धुने हो है एकछिनमा है, तिमीहरूलाई धुम नि। आइया, यस्तोको पनि काउसो बिजिहाल्छ है, के गर्ने है तिमीहरू घाँस। तल मलाई यहाँ त्यो बाजे बज्यैलाई हेरेर आएर म आफू गुरुङै होइन।
लौ मरिगयो अब।
धेरै सानो भेरीले
साँच्ची हो क्या आजी? ए मेरो यो ड्रेस हेर्दा के ड्रेस लगाएको जस्तो लाग्यो मलाई त। यस्तो सत्य होइन कि मैले के हातमा चुरा धरी छैन त्यो बजेले ठ्याम ठ्याम चुरा लगाउने है।
त्यो मान्छेले ए
हामी त लाए पनि एउटा दुईवटा लाउँछ, अहिले चेनले गरेर हो, म त लाउन त लाउँछु।
चुरा किन पाउने
चुरा पनि लाउने। ए आमा, म त सत्य मलाई आज त्यस्तो लाग्यो क्या आजी। ए खिर पनि पकायो।
क्या आ तले र फेरि पार्टी छ नि वा छिट्यो या
ए म त यहाँ घिउ झिक्न मै पारेको।
हात धोएर
एक बारी छिको भई
छिगुम तल खाइने होइन आज। ल मलाई आज बाजे बज्यैले हो त्यही फिल गराइदियो कि म गुरुङै होइन जस्तो लाग्यो बाजे बज्यैले हेरेर आएर।
त्यो कुर्दिबा
नभए नभए गुरुङ होइन।
गिलो हुन्छ गिलो हुने
हामी आमा म नभएपछि मेरो आमा नि होइन, मेरो बाजे बज्यै नि होइन।
त्यतिकै गर अब गिरो भने साह्रो भएन अब ठिकै छ।
तर मेरो बाजेले चाहिँ नि अझै पनि शिरमा टोपी चाहिँ लाउँछ कि ढाका टोपी।
कहाँ किन्यो ओ एकचोटि साम्दी
हाल्नु पर्दैन कि
अब म त घर
एकचोटि साम्दिसी
पाक्छ, बाफिएपछि पाक्छ के।
घर घर बाजे बज्यैलाई नि गुरुङ ड्रेस लाएर राखिदिन्छु।
पाक्छ।
ऊ त्यहाँ झन् एउटा बजे छ अरे है, बजे उसै नलगाउने, कहिले नि लुङ्गी लाउन्न अरे होइन।
जिन्दगी जिन्दगी लुङ्गी आथि बा त्यो
के लाउनु त
टिकिस
मुस्रे निने टिभी चाहिँ के त्यो उतो घरमा आज हामी हिजो आएको त्यो त्यो जाली लागेको यतो घरमा।
कहाँ छ नि।
म यो अहिले सोर्छु है, पहिला घिउ झिक्छु है।
लड्दा चाहिँ बुझ्यो।
त्यो बजेलाई अघि मैले भेटेको थिएँ कि त्यहाँ, त्यो बजेलाई भेटेको थियो। ए त्यो बजेलाई भेटेको थियो, तर म त्यहाँ भिडियो अपलोड गर्दै भएर बोल्न पाएँ।
ए दसैँ घिउ घिउ गरेको नि।
ओ आज घिउ त धेरै त आएन त,
अनि तिन साँझको कति आउँछ नि।
यो थोरै नै आउँदो रहेछ है बिचरा।
अनि आजको भोलिको गर्दा अनि एकैचोटि तिन छाकको नि, तिन साँझको र तिन छाक हिजो बिहान पारेको र अहिले बिहान पार्नेको त्यहाँ जस्तो नि। त्यो त धेरै आएको भन न अझै।
बाजे र बजेलाई मैले कस्तो गीतहरू सुनाएर आएँ आज।
के गीत सुनाइस् त नि?
सुनि माया भएको।
भिरको फुल। बाजे बजेलाई पो गाउ भन्नु पर्थ्यो पुरानो गीत।
बाजे बजेले त अलिक नगाउँदो रहेछ के, बजेले यसो निकालेको थियो एउटा गीत बिचरा सानो स्वरमा।
अनि के भन्यो त? मै गाइदिन्छु हो तपाईँहरूको साटो भन्यो।
होइन गीत गाउँछ होला जस्तो लाग्यो नि त हेर्दा त, गाउनु त भनेको त हारा भन्यो। अनि मैले गाइदिउँ त भनेको,
अनि के गीत गाएको?
मैले त के के भन्छु दिदी, मैले के गीत जानेको र
गायो भने
आजकलको गुरुङ गीतहरू।
के खाऊ नासाले खै नानी भन्यो।
ए बाजेले त आशीर्वाद नै दियो बिचरा।
पैथर नासाले खै भन्यो।
ए पैथर भन्थ्यो नि हाम्रोलाई त है, म त गुरुङ भाषा भन्नै जान्दिनँ, म त यहाँको गुरुङ भाषै बुझ्दिनँ।
त्यो बाजे बाजे के भाषा बोल्यो त?
गुरुङ भाषा नि हाजीहरूको मैले कहाँ बुझ्छु त नि।
मैले पनि बुझ्दिनँ, कोही बुझ्छु कोही बुझ्दैन।
ए धन यहाँको बाजे बज्यूले त हा हा भन्न पर्ने, हामी त सिधा गुरुङ भाषा बोल्छु।
हाम्रो गुरुङ भाषा सजिलो छ कि हाजीहरूको त बुझ्दै बुझ्दैन। हेर हेर गर्छ
हामी नजान्ने मान्छेको भएर सजिलो भएको हो कि सिकेको, पछि सिकेको मान्छेहरू रहेछ हामी त।
यो सिग्लिसतिरको भयो, यताको भयो, ताप्राङको भयो, कता कताको गुरुङ भाषा बुझ्दै बुझ्दैन।
यताको कपी हामीले गुरुङ कल्चरको बारेमा, गुरुङ भाषा वेशभूषा, गुरुङ कला संस्कृतिको बारेमा बुझ्नु छ भने चाहिँ खिलाङ आउनु पर्दो रहेछ।
तिन साँझको पनि धेरै नै आएको हो नि। अनि घिउ के को थोरै हो भने कहाँ झुन्डै आमाको झोला उता।
आयो अझै राम्रोसँग निकाल्नुपर्छ यसलाई, छुत छुत गरेर एउटा पनि खेर नफाली म बिस्तारै निकालिराख्छु है।
ल भयो, त्यति मारिदिने होला नि।
मेरो फोन चार्ज गर्दै जान्छ। ल आज हामी खिर पकाएर खाँदैछौँ।
यो देखाएन,
यस्तो यो भात टाइपको खिर मनपर्छ क्या हामीलाई। नुन हालेको कि चिनी?
नुन चिनी दुइटै यस्तो हाल भनेको मैले।
हो ल।
ए मामालाई लैदिन्थेँ नि।
ए म त नलाइकनको मामाजी।
ल
म त देवप्रसादले उसको श्रीमतीले
देवप्रसाद बथेको भिनाजु।
आऊ
काङ्ग्रा र घिरौँलो के के पढाएको रहेछ त्यो हाततर पत्थरमा त्यो सिग्लेस पुग्यो, सिग्लेसबाट चाहिँ उभिएर गाउँकोलाई पुग्यो।
ल खाएँ है।
खबै
लौ खाऊ,
आज पढाउँछ भनेको त पढाउँदै पढाएन।
कि तेल कि त्यहाँ
अस्तिको दिनको कुरो भन्दैछु मैले।
कस्तो भन्छ आमा?
मिठो
मैले पकाएको तरकारी हो।
दामी भएछ।
ल बहिनी, ल भान्जी, ल
खिलो कैसे त हो।
हुन्छ म
छोरी जुन नानी खेमा अब त्यो अर्को चोकमा भेटेर जिम्सीमा जानेलाई।
ए बाजेसँग गाउनु होला गीत
बजे राति राति आउनु भएको छ यहीँ बिचरा।
तसँगै कोही आफ्नै हो।
सेम के आसे त फेरि सेवै आसे नत्र
आसे।
आगो
त बजेहरू त त्यसरी नाच्ने गाउने गर्छ त।
हेर्दाखेरि त बेस गरी गीत गाउला जस्तो छ नि बजे है।
अनि तपाईँ त गीत गाउने नाच्ने जस्तो छ।
मैले सुनाएँ आज त बाजे र बजेलाई गीत माइजू।
तसँगै पल्थुवालय।
ए
नौजुर सेले सेले त नानी जे त कि जे त
यदि
अब बजे अघि गीत गाएर सुनायो, अहिले नाचेर देखाउनु पर्यो फेरि मैले।
अघि गाउनु भयो त फेरि गाउनु त एउटा सुन।
के हो गीत गानेले यो नानीसँग त्यसो भनेको हो। आफूले गाए के रे एउटा फुल छोपेको हो।
एउटा फुल एकचोटि बेसी त देखियो
ए
होइन अरे।
के गीत पो गाउनु भएको थियो कति राम्रोसँग।
चौक
आसमारा।
ए
आसमारा।
ल गाउनु त बजे
आसमार ल ल
अरे गएन
पहिलाको गीत।
ल
भागा अरे नानी।
राम प्रिन्न खैछु भागा मुलुल
भागा अरे।
कति सुस्तरी कति राम्रोसँग गाएको क्या चाहिँ।
मुलुले गाउनु त एक चरण हामीले सुन्नौँ।
भागा लला अरे।
भागा आइहाल्छ गाएपछि किन चाहियो त नि।
छबिसिन रे चु भागा तेरे यो गीत गाए भने कसरी मिलाउने लु भन् त बदाम रहेछ नानी।